Hello, hi and नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा फेरि उपस्थित भइसकेको छु म अमुना। I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहनुहोला भन्दै म आजको भिडियो स्टार्ट गरिरहेको छु मेरो घरको फ्रन्टबाट। मैले सधैँ हजुरहरूलाई देखाउने गर्छु यो मेरो फुलबारी। र आज चाहिँ म कहाँ जाँदैछु भनेर म हजुरहरूलाई देखाउने नै छु। र म चाहिँ आज एकछिन म साथी मतलब यानि कि दिदीहरूकोतिर म जाँदैछु र म किन जाँदैछु हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु मेरो स्विट कारबाट। मेरो कार किन येल्लो छ भन्नुहुन्छ होला है साथीहरूले, सोच्नुहुन्छ होला क्या त्यस्तो होइन। तर यो येल्लो कार हुनुको पनि एउटा छुट्टै हामीसँग जोडिएको एउटा विशेषता छ। त्यस्तो के विशेषता छ भन्दाखेरि यसको यो येल्लो कार हुनुको विशेषता चाहिँ हामी नेपाली भनेको जस धर्म संस्कृतिलाई चाहिँ अति नै विश्वास गर्ने मान्छे हो नि त हामी होइन। त्यसले गर्दाखेरि मैले पहिले वाइट कार थियो क्या हाम्रो चाहिँ पहिले, त्यो वाइट कारमा पनि तिनचोटि वाइट कार किन्यौँ। तर हामीले चाहिँ एउटा न एउटा रिजन हुँदै अब त्यस्तो नयाँ गाडीहरू पनि हामीलाई मतलब हामी नेपालीमा ठेट भन्दाखेरि नफापे जस्तो भन्छौँ नि, हो त्यस्तो भयो हामीलाई होइन। अनि नेपाल गएको समयमा चाहिँ हामीले अब नमान्नु भन्दा पनि अब हामी त मानिन्छ नि त, धामी जैसी के भन्छ अब यस्तो हेराउनेहरू देखाएर देखाइन्छ नि त हामी होइन। त्यहाँ देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ कि गोल्डन कि येल्लो हजुरहरूलाई चाहिँ राम्रो हुन्छ भन्नेको भएर हामीले चाहिँ येल्लो कार किनेको। यो पनि मलाई मेरो श्रीमानले चाहिँ भ्यालेन्टाइनको डे पारेर उहाँले मलाई गिफ्ट गर्नुभएको र आजसम्म जे होस् राम्रो छ यो किनेपछि, र मलाई विश्वास पनि लाग्न थाल्यो क्या त्यहाँपछि चाहिँ। अब म चाहिँ जानुपर्ने हुन्छ साथीलाई पिकअप गर्दै। म चाहिँ मेरो यहाँ साथीलाई पिकअप गर्दै, एकजना दिदी हुनुहुन्छ क्या, म दिदीको घर जानुपर्ने काम परेको भएर। त्यहाँ पो रोकिराखेको म त क्या।
मऱ्यो भने हुन्थ्यो नि तिमीलाई।
म त त्यहाँ पो रोकिराखेको क्या।
उता मऱ्यो भने मलाई झन् त्यहाँ।
फाइनली मैले चाहिँ मेरो साथीलाई पिकअप गरेँ होइन। ओइ यहाँ हेलो भन्।
Hi Yamuna.
Amuna होइन, मेरो साथीहरूलाई भन्।
हँ?
हेलो गाइस चाहिँ भन अब।
Hello guys, how are you? Good morning.
यहाँ त शुभ बिहानी भइरहेछ होइन।
छ क्या त्यसले।
ए।
खाजा बनाउँदैछ, अन्डा फ्राई गर्दैछ, अनि म कुदेर आइदिएको।
तेरो मम्मी निस्किनु पर्थ्यो, दाइ हुनुहुँदो रहेछ, अनि पछि आउँछु भनेर।
अस्ति तिमीले मलाई पैसा कति धेरै धेरै दिएको हो कि हो? फिर्ता गर्नुपर्ने हो कि हो?
के त धेरै अब नन्दा दिदी होइन?
कहाँले?
ए होइन, त्यस्तै देखेको क्या।
आफूलाई पैसा फिर्ता गर्नु पर्दैन मैले?
पर्दैन।
म त लेखेको पनि छैन हो, त्यो भएर पैसा धेरै दिएको हो कि के हो? योले मुठीमा हालेर त्यतिकै थापेर आयो भने।
होइन, अनि त्यति नै होइन त नि, तिनवटा लुङ्गी, दुईवटा स्वेटर। र साथीहरू, म चाहिँ फाइनली मेरो प्यारो दिदीको घरमा आइपुगेँ है। Hello, good morning dear,
Good morning, good morning, good morning.
how are you?
Welcome, welcome.
Oh, typical के हो, नेपाली भएर बस्नु भएको छ त हौ?
हो त नि, welcome. खै स्वागत गरौँ हाम्रो। Welcome, welcome.
यसलाई पनि होला।
हेर्न यहाँ, यस्तो मान्छे कहाँ पाउँछ? फुल हेर्न, फुल।
यहाँ हेर, यहाँ हुने बेलामा गोरु पनि ब्याउँछ भनेको यस्तै हो है।
हेर न यहाँ, यता यहाँबाट निस्केको फुल पनि।
अनि है सबैजनाले हेर्नुहोस् है, यस्तो हुन्छ विदाउट गमला यसरी फुल फुल्छ हाम्रोमा होइन।
राम्रो डाइलग खतरा हो। आमामामा, हो रहेछ, चिन्दो रहेछ क्या फुलले पनि, को फुलले स्याहार्छ, कसले स्याहार्छ, कसले स्याहार्दैन भनेर क्या।
यत्रो थियो त भाँचेको। फेरि अब फेरि भ्लग बनाउने मान्छेले चाहिँ यस्तो बेइज्जत गर्नु चाहिँ भएन क्या होइन।
किन किन रियालिटी हो यो त, बेजत भन्ने कुरै हुँदैन नि।
हाम्रो यो चाहिँ हाम्रो कस्तो छ भने यो अर्ग्यानिक फुलहरू यसरी ढुङ्गामा पनि फुल्छ होइन। हाम्रो चाहिँ गमला पनि पर्दैन, अब पैसाको के भन्छ बचत हुने होइन।
युकेमा
आउनुहोस् तपाईँहरू आउनुहोस्,
बचतै बचत होइन। हस्।
खतरा फुल फुलेछ भनेर हाँसो लाग्यो मलाई।
आउनुहोस्।
आमामा, फुल फुलेर हेर्नु है, राम राम। बिमला दिदीको गार्डनमा कति राम्रो फुलेको नि होइन? आमामा रोज हँ?
टमाटर रोपेको कति यो टमाटर बिरुवा दिएको के रोपेको होला?
के रोपेको हो?
यो छेउछेउमा रोपेको, बिचमा नरोपेको। हेर्न
तरिका छ नि त आफ्नो आफ्नो होइन।
यो छेउमा चाहिँ कहाँबाट माटोको
आजको दिन चाहिँ यस्तो यस्तो भएको छ। यी दिदीको गार्डनमा फुलहरू फुलेछ, हराभरा हराभरा हराभरा। उहाँ दिदी पनि हामी उता नेपालमा चाहिँ छिमेकी हो। अब नि आलु पनि पो फुल्दो रहेछ है, होइन? आलु फुल्छ? अब ल हेर्नुहोस् है, आलु पनि पो फुल्दो रहेछ। वाह,
के फुल्छ भने आलु त मेरो झन् टन्न फुल्दैछ त।
छक्कै परे। आलु फुल्दो रहेछ नि,
अनि आलु नफुल के अचम्म भन्छ हौ मान्छेले, आलु नफुलेर
आलु फुलेको चाहिँ मलाई थाहा थिएन।
फुल फुल्छ नि आलु,
अब
कम्ती फुलेछ आलु।
अचम्मै लाग्यो म त, खतरा वन्डरफुल। उनी चाहिँ परिन् गोर्खा बारपाकी गुरुङ सेनी,
गरेछ नि।
घले सेनी, घले र गुरुङ एउटै होइन, घले सेनी परिन् उनी चाहिँ गोर्खा बारपाक पहिले भूकम्प गएको ठाउँको नि त।
अँ
अहिले त राम्रो बनाएको छ है फेरि।
अहिले त हेर्न सकेको छैन, कम्ती राम्रो छ।
उनी चाहिँ हुन्। हामी 14 अञ्चल 77 जिल्लाको छौँ नि त यहाँ। आइज टिकटक कति राम्रो रोज, ल हेर्नुहोस् है। फुल राम्रो भएपछि आहै। अहिले त के गर्नु हेर्नु न, फुलमै रमाउने समय हो नि त, त्यही भएर फुल देख्नै हुन्न, फुलबारीमै रमाउनु मन लाग्छ है। यहाँ हाम्रो बिमला दिदीको फुलबारीमा हामी चाहिँ अब जानुपर्छ दिदीको घरबाट। भेटघाटमा मात्रै आएको थियौँ, यस्तो गफगाफ भयो मिठो, अनि अब जानुपर्ने हुन्छ नै। हामी त यहाँ दिदीकोमा आएर सुनको कचौरीमा खिर पो खाँदैछौँ त।
सुनको कचौरीमा फुलको बारीमा हो।
चुप, मलाई अहिले यहाँकेर मार्नु आँटेको। कस्तो एन्टीलाई डाँटेको गइहाल त जाऊ।
भएन भएन सुनको कचौरीमा खाँदै गर्दाखेरि है
आउनु न बहिनी, सुनको कचौरीमा हामी त यस्तो खाँदैछौँ नि त।
तपाईँहरू पनि खानुहोस् ल। ल हुन्छ।
मेरो युट्युब फ्यामिलीहरूलाई केही भन्नु छ कि बिमला दिदी?
एकदम हाम्रो विशेष हाम्रो अमुनाजीको युट्युबलाई तपाईँहरूले पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, मिठो सब्सक्राइब पनि गर्नुहोस् है।
सब्सक्राइब गर्नुहोला।
अनि तपाईँहरू एकदम भिजिट गर्नुहोला है उहाँको युट्युबमा है, हामी पनि भिजिट गर्छौँ। Thank you.
गरिराखेको छौँ, के को गर्छौँ होइन बहिनी?
हजुर हजुर।
म त अब खानु लाग्यो,
आइना थाकेको
खाना
यस्तै त
पऱ्यो जेसुकै।
बनाउन चाहिँ आउँछ।
बल्ल बल्ल छुट्टीमा होइन, यसरी एकछिन भेटघाट हुँदाखेरि यति त हो हामीले गर्नु सक्ने होइन।
होलिडेमा
अनि
ओके
अन्त के गर्नु सकिन्छ र?
अब त सधैँ काम काममा भइन्छ होइन। ल माइन्ड नगर्नु साथीहरू, यस्तै हो है हाम्रो चाहिँ।
हुन्छ,
फुलको बिरुवा जता जहिले आए पनि फुलको बिरुवा लगिने हो है। ल लगियो, खै त तपाईँ त।
लानुहोस् लानुहोस्।
ल अब लगियो फुलको बिरुवा पनि।
मन परेको फुल पो फुल है, बिरुवा होइन।
फुल मन नपरेको त कहाँ नि होइन।
अब मन नपरेको त के अरे अब हुन्छ नि।
कसको डाइलग छ नि यस्तो होइन। ल ल बाई बाई है, Bye Bye.
ल bye bye, see you.
मलाई फेरि सामान आउँदैछ अरे बहिनीले,
सरर हिँड्यो है अब हामी चाहिँ।
सामान आउँदैछ घर सही कहाँ छ भन्दैछ।
साथीहरू म चाहिँ गर्दै गर्दै मेरो घर आइपुगेँ। साथीहरूसँगको भेटघाट धेरै पछिको, विशेष काम त केही पनि थिएन, भेटघाट। ल साथीहरू अब आइपुगेँ म चाहिँ मेरो घरमा। घरमा आइपुगेँ, घरमा आइपुगेँ। फुलहरू यस्तो भइरहेछ। आइपुगेँ आइपुगेँ। आया मेरो स्विट होममा आइपुगेँ म त। Sweet home, sweet home, sweet होममा आइपुगिसकेँ मैले त। बाहिरको चाहिँ यस्तो छ है, ट्वाइँ ट्वाइँ परेर, ट्वाइँ ट्वाइँ। के गर्नुभएको बाबा? चरा उडी गयो, भागेछ चरा त। साथीहरू आजको भेटघाट साथी दिदीहरूसँग यत्तिकै रह्यो। आजको भिडियो त्यत्तिकै जेपिटीमै सीमित रह्यो। चराको चारो। अनि यहाँ मेरो हेर्नु न कटहर पकाएको कि अझै कटहर पाकेन कि पाक्दैन हो यसरी घाममा सुकाउँदा। ए यस्तो छ क्या। अनि आज धेरै पछि दिदीसँग भेट भयो, भेटै हुँदैन अब, आफ्नो आफ्नो काम उहाँहरू छुट्टै ठाउँमा गर्नुहुन्छ, म छुट्टै ठाउँमा होइन। अनि क्या मैले हेर्नु न तपाईँहरूलाई मात्रै भनेको क्या, स्पेसली मैले यो ल्याएँ क्या उहाँकोबाट। हेर्नु न, ए देख्नुभयो, देख्नुभयो यो? ए हामीलाई त यस्तो चाहिन्छ नि त है, समर आयो फ्लावर प्रिन्ट भएको क्या साडी कस्तो छ हेर्नु त। मैले यो ल्याएँ, तर मैले सबै उ गरेको त मैले भिडियो लिइनँ कि, अब आफ्नो आफ्नो पर्सनल हुन्छ नि त, त्यही भएर लिइनँ मैले चाहिँ। र यो अनि मैले फुलको बिरुवाहरू लिएको छु, त्यहाँ बाहिर छ। अनि आजको दिन यसरी नै बित्यो। र हजुरहरूलाई भिडियो के कस्तो लाग्छ जेपिटी क्या यो चाहिँ फेरि बिना उको क्या रस बिनाको कन्टेन्ट, त्यही पनि यसो हेरिदिनु होला भनेर भन्न चाहन्छु। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। Bye bye.